चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.85% हुने प्रक्षेपण गरिएको छ। आर्थिक वृद्धिमा सबैभन्दा धेरै कृषि, वन तथा मत्स्य क्षेत्रको 24.03% योगदान रहने राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदनले देखाएको छ। अर्थतन्त्रको आकार भने 66 खर्बको हुने भनिएको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि 3.85% हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार प्रतिवेदन सार्वजनिक गर्दै चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.85% हुने प्रक्षेपण गरेको हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा देशको अर्थतन्त्रको आकार 66 खर्बको हुने प्रक्षेपण रहेको प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले जानकारी दिनुभयो। अर्थ मन्त्रालयले सोमबार नेपालको वर्तमान आर्थिक स्थिति पत्र मार्फत आर्थिक वर्ष 2082-83 मा देशको आर्थिक वृद्धि 3.5%ले विस्तार हुने प्रक्षेपण गरेको थियो। आर्थिक वर्ष 2082-83 का लागि औद्योगिक वर्गीकरण अनुसार विभिन्न क्षेत्रहरूको कुल मूल्य अभिवृद्धिमा योगदान र वृद्धि दर समेत सार्वजनिक भएको छ। सार्वजनिक गरिएको विवरण अनुसार कृषि, वन तथा मत्स्य क्षेत्रले सबैभन्दा बढी 24.03% योगदान दिएको छ। यसको वृद्धि दर भने 1.58% रहेको छ। थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवाले 14.09% योगदान दिएको छ। यसको वृद्धि दर 4.51% रहेको छ। केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार यातायात तथा भण्डारण क्षेत्रको योगदान 7.23% छ भने उद्योग क्षेत्रको योगदान 5.72% छ। घर जग्गा कारोबार सेवाले 8.07% योगदान दिएको छ। यस्तै सूचना तथा सञ्चार क्षेत्रको योगदान 1.93%, वित्तीय तथा बीमा सम्बन्धी क्षेत्रको 6.72, शिक्षा क्षेत्रको 9.22% योगदान पुर्याएको छ। मानव स्वास्थ्य तथा सामाजिक कार्यक्षेत्रमा 1.87% योगदान छ।
राष्ट्रिय अर्थतन्त्रको आकार चाहिँ 66 अर्ब पुगेको हामीले 66 खर्ब पुगेको हामीले भन्यौँ।
खर्ब।
गत वर्षभन्दा 4 खर्ब बढेको छ। 61.99 आएको छ अहिले रिभाइज गत वर्षको। र ग्राफ यो जिडिपी वृद्धि दर चाहिँ 3.85। अब हाम्रो डेटा बेस्ड मेथोडोलोजी प्रयोग गरेर गऱ्यौँ भनेर अघि प्राविधिक साथीहरूले भनिसक्नु भएको छ। र खुसीको कुरा के भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले हामीले इन्डिपेन्डेन्टली हाम्रो यो कम्युनिकेसन केही पनि छैन, उहाँहरूको र हाम्रो चाहिँ हाम्रो आफ्नो आफ्नो तरिकाले गरेका छौँ, तर नजिक नजिक छौँ भन्दाखेरि यो हाम्रो चाहिँ क्रेडिबिलिटी अथवा चाहिँ हाम्रो भ्यालिडिटी।
नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रामशरण खरेलका अनुसार गत आर्थिक वर्ष 4.43%को आर्थिक वृद्धि हुँदा यो वर्ष पनि 3.85%को आर्थिक वृद्धि राम्रो हो। जेन्जी आन्दोलन र सुरुमै मौसम प्रतिकूलताले यो आर्थिक वर्षमा चुनौतीका बीच 3.85%को आर्थिक वृद्धि राम्रै हुने उनको तर्क छ।
अब बाँकी समय चाहिँ सरकार अहिले भर्खरै बनाएको छ, भर्खरै सरकारले गरेको कुराको आउटपुट तत्काल रिफ्लेक्ट त नहोला, तर यसको चाहिँ अपेक्षा चाहिँ हामीले राष्ट्र ब्याङ्कमा गरेको दुईटा अपेक्षा हो। उहाँहरूले पनि 3.85% भन्दा त्यसैको नजिकमा हामी पनि हौँ। हामीले यसपछि चाहिँ दुईटा अपेक्षा गरेका छौँ यो कायम हुनको लागि। एउटा कुरा चाहिँ पश्चिम एसियाको युद्ध अब निरन्तर हुनु हुँदैन। अब योभन्दा पनि भयावह भयो भनेदेखि त फेरि यसमा पनि थ्रेट हुन सक्छ। अहिले नै पेट्रोलको मूल्य 40-41 प्रतिशतले बढेको छ, डिजेलको 67 प्रतिशतले बढिरहेछ। लगायतको चाहिँ अब धेरै कुराहरूको आयातमा चाहिँ अनि त्यसपछि मल लगायतको आयातमा अथवा चाहिँ यो पर्यटन व्यवसायमा यो त्यो ट्रान्जिटको कारणले गर्दा पनि त्यहाँको कुराले धेरैवटा असर परिराखेको छ।
उनले अन्तरिम सरकारका प्रयासहरू आर्थिक गतिविधि सुधारतर्फ केन्द्रित रहेको र तत्कालीन अर्थमन्त्रीले पुनर्निर्माण, व्यवसाय निरन्तरता र लगानी प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू ल्याएका कारण आर्थिक वृद्धिमा सकारात्मक असर परेको बताइएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।